सिमराई साग हो है, बेङ्गलोरमा मणिपुरी दोकानमा पाउँछ। 60 रुपिसमा यत्रो दियो। अब यसलाई चाहिँ हामी सुँगुरको मासुमा बनाउने छ। वाउ, हेर्नुहोस् कस्तो फ्रेस। फ्रेस भन्दा पनि हिजो किनेको, आज चाहिँ केलाइकन चाहिँ पकाउनु पर्यो। सो अब चाहिँ मासु पकाउनु लाग्यो। प्याज भुटिसक्यो। स्टार्टिङदेखिको चाहिँ एउटा पनि भिडियो नबनाएको, किनभने जग्गा अलिकति सानो भएको कारणले गर्दा। प्याज भयो, अन्त मसला हालेँ। भिडियो बनाउनु अलिक अप्ठ्यारो भयो किनभने म मात्रै छु घरमा आज, त्यही भएर। मसला चाहिँ अदुवा, लसुन, जिरा, धनियाँ, पोर्क मसला, रेड चिल्ली पेस्ट। हुन्छ, अब मैले मसला हालेँ। अब चाहिँ ब्याकग्राउन्डबाट अलिकति हल्लाहरू आउँदैछ हो। सुँगुर मासु पाक्दैछ। यसमा चाहिँ म के गर्छु भने टमाटर चाहिँ माथिबाट हालिदिन्छु। अनि माथिबाट एकछिन म सिमराई साग हाल्छु। हुन्छ, टमाटर हाल्यो। मासु चाहिँ पाकिसक्यो। अब चाहिँ सिमराई हाल्छु। सकिलो सिमराई साग। हुन्छ, म एकछिनमा पकाउँछु। साग हालिसक्यो। अब चाहिँ यसलाई एकछिनमा खोलेर चाहिँ अलिक घोटेपछि चाहिँ चलाउँछु। अलिक धेरै छ। हुन्छ। सो हाम्रो चाहिँ सिमराई घोटिसक्यो। सुँगुरको मासुमा देख्नुहुँदै होला। अब यसलाई एकछिन छोप्छु, अझै पानी सुकाउँछु। हुन्छ। सो हाम्रो चाहिँ रेडी भइसक्यो। एकदमै जहिले पाक्ने मुखले देख्दै अनि खाँदा चाहिँ कस्तो हुने हो। हेर्नुहोस्, सुँगुर मासु बोसै बोसो भएको। मासु रेडी भयो। Hello guys, welcome back to my channel. So आज फेरि मुकबाङ लिएर आएको छु र आज चाहिँ सुँगुर र सिमराई साग लिएर आएको छु। सो भिडियोहरू तपाईँले अघि देख्नुभयो होला सिमराई केलाइरहेको। सिमराई र सुँगुरको मासुको ग्रेभी। सो यो चाहिँ गुन्द्रुकको अचार हो। आज झोल बनाएन गुन्द्रुक र प्याजको। अनि यो चाहिँ करेला। अनि यो चाहिँ स्पेसल हाम्रो है दार्जिलिङबाट डल्ले खोर्सानी। हुन्छ, अब म स्टार्ट गर्छु। सिमराई एकैचोटि हाल्छु, अहिले हात फेरिरहनु अप्ठ्यारो हुन्छ हो। हुन्छ, अब चाहिँ म स्टार्ट गर्नेछु। तातो छ।
हुन्छ खाएको। करेला त बेसी खाँदिनँ, अलिकति खान्छु। ल्याउनु मात्रै भक्कु ल्याएको जस्तो छ। राम्रो रहेछ हौ। साह्रो मिठो। तपाईँहरू चाहिँ कतिजनाले खानुहुन्छ कि हुँदैन करेला है? मैले चाहिँ आज बनाएको थिएँ सुँगुरको मासुमा करेला पनि। चाहिँ गुन्द्रुकको अचार चम्ची ल्याउनु बिर्सेछ। Wow, spicy. Wow. आज करेला पनि तितो भइरहेको छ। के मिठो। हुन्छ, अब चाहिँ मैले खाइसकेँ, अब चाहिँ म राख्छु। सो तपाईँहरूलाई चाहिँ म नेक्स्ट भिडियोमा भेट्छु। Bye bye. Like, comment, subscribe गर्नु नभुलिनुहोस्। तपाईँहरूले यदि ब्याकग्राउन्डबाट हल्लाहरू आयो भने, डिस्टर्ब भयो भने म माफी माग्न चाहन्छु। हुन्छ, म यो भिडियोलाई यहाँ राख्छु। See you next video.